फेमस टुरिस्ट स्पट हो। अब 10-15 दिनमै टुरिस्ट सिजन लागिहाल्छ। त्यो यसो टुरिस्ट सिजनमा थुप्रो बाहिरको टुरिस्ट आउँछ, गाडी पनि आउँछ। त्यो टुरिस्ट सिजनमा law and order, traffic management हाम्रो पुलिसको लागि एउटा च्यालेन्ज हो। त्यो च्यालेन्ज एक्सेप्ट गरेको छु। पुलिस त्यो हेर्नुको लागि दार्जिलिङमा पनि थुप्रो एक्सन लिँदैछ, एक्टिभिटी हुँदैछ ट्राफिक कन्ट्रोलको लागि, टुरिस्टको सेफ्टीको लागि, होटेल लज जति छ उनीहरूको सेफ्टीको लागि, केही प्रब्लम नहोस्, क्राइम नहोस्, सब प्रिभेन्ट गर्नुको लागि। त्यो उसैको पार्टको अनुसार हाम्रो सुकियामा पनि त्यस्तै एउटा हामी सुकिया थानाबाट इनिसिएटिभ लिएको छौँ कि टुरिस्टको प्रब्लम नहोस्, टुरिस्टको माथि डिपेन्ड गरेर जो हाम्रो इकोनोमी चल्दैछ त्यो अझै बढोस्, टुरिस्ट बाहिरबाट आओस्, ट्राफिकको मुभमेन्ट स्मुथली होस्। मानेभन्ज्याङ एउटा एन्ट्री पोइन्ट हो सान्दकफू सिङ्गालिला नेसनल पार्कको एन्ट्री पोइन्टमा थुप्रो बाहिरबाट गाडी आउँछ, टुरिस्ट आउँछ, आएर गाडी कतिजना आएर छोडेर माथि जान्छ, कतिजना गाडी यहाँबाट रिटर्न हुन्छ, हिँडेर माथि ट्रेकिङ गरेर माथि जान्छ। तर त्यहाँ एकदमै सानो जग्गा, सानो जग्गामा टुरिस्टको गाडीको लागि, लोकल गाडीको लागि, ट्याक्सी सिन्डिकेटको गाडीको लागि त्यति जग्गा छैन। त्यो एउटा म्यानेजमेन्ट गर्नु एउटा च्यालेन्ज हो। त्यो च्यालेन्जको लागि लास्ट विकमा हामी एउटा मिटिङ गरेको थियो, सबै taxi association, local trucks owners, pickup ओनर्सहरू, लोकल जो डिपार्टमेन्ट छ फरेस्टको स्टाफ पनि हाम्रोसँग त्यो मिटिङमा थियो। मिटिङमा डिसाइड भएको थियो कि मानेभन्ज्याङ बजारमा कोही गाडी, बाहिरको गाडी आएर रोक्दैन, दिनभरि कोही गाडी राख्नु पाउँदैन। एकदमै लिमिटेड गाडी जो दार्जिलिङ जानुको लागि, मिरिक जानुको लागि, सुकिया जानुको लागि मानेभन्ज्याङबाट स्टार्ट गर्छ, उनीहरू लिमिटेड गाडी राख्छ, एकदमै म्यानेजमेन्ट गरेर मिलाएर राख्छ। त्यो डिसिसनको अनुसार हामी मार्किङ पनि गरेको छौँ मानेभन्ज्याङमा, कुन एसोसिएसनको गाडी कहाँ बस्छ, टुरिस्टको बाहिरको जो गाडी आउँछ त्यहाँ आएर कहाँ अनलोड गर्छ, फेरि चेन्ज गर्छ, टुरिस्टको गाडी बाहिर कहाँ राख्न सक्छ, त्यो पनि स्पेस हामीहरू हेर्दैछौँ। टुरिस्टको गाडी पनि राख्नुको एउटा ठाउँ हामी बनाउनुको कोसिसमा छौँ। त्यो मानेभन्ज्याङ छोडेर सुकियामा पनि ट्राफिकको अलिअलि प्रब्लम छ, त्यो पनि हामी अहिलेसम्म स्ट्रिक्ट म्यानेजमेन्ट पनि हुँदैछ। अगाडि जति प्रब्लम आउँछ हामी फेस गर्छु, स्ट्रिक्ट म्यानेजमेन्ट पनि गर्छु स्मुथको लागि। यो म्यानेजमेन्टको लागि पुलिसबाट एक हुँदैन, लोकल मान्छेको जति गाडी ओनर्स छ, ड्राइभर छ, एसोसिएसन छ, अरू जो अफिसियल।